रचनाले सबभन्दा मिठो पकाउने कुरा के छ त?
मैले सबै थोक मिठो पकाउँछु, नत्र मम्मीलाई सोध्नु अहिले फोन गरेर।
तपाईँले अहिलेसम्म देखेको हाँसउठ्दो मान्छे चाहिँ को?
तपाईँ।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी?
अघि यो क्वेसन सोधिन भन्नुभएको होइन?
विद्युतबाट चल्ने गाडीले धुवा फाल्छ त? धुवा नै फाल्दैन।
किन फाल्दैन? कसले भन्नु फाल्दैन? जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी भनेको छ नि त, गाडी विद्युतीय गाडीले धुवा फाल्दैन।
चलिहाल्छ नि। तर पनि चल्यो भने त धुवा त फाल्छ। कलेजमा पनि भक्का खाँदै जाँदाखेरि जहिले ढिलो भइहाल्थ्यो जाडोमा चाहिँ होइन, सरले बाहिरै उभ्याइदिनुहुन्थ्यो क्या ढिलो भएर। जहिले उभिने मै पर्थ्यो। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन।
तपाईँ चाहिँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको मोमेन्ट चाहिँ कुन थियो?
जीवनमा? ए एकचोटि होइन स्कुलमा खै के कुराले हो लास्टै हाँसेँ म होइन, मिसले मलाई एक झापड हान्दा पनि हाँसेको हाँसे भयो क्या म। गालामा हान्नु भएन, रिसै उठेन कि हाँस्दै मात्र उठेको त्यो कुराले चाहिँ।
मनपर्ने तीन खाना, खानाको आइटममा।
भात, सब्जी, अचार।
एक दिनका लागि रूप परिवर्तन गर्न पाएदेखि चाहिँ के बन्ने?
सर्प। सर्प।
सर्प? किन?
मलाई सर्प मनपर्छ नि त।
सर्प मनपर्छ? डस्ने त होइन।
कोही कोही रिस उठेको मान्छेलाई ठुङ्दिने।
कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
सोच्नु भएको छ?